हामी कसरी कार्यान्वयन गर्ने भन्ने त्यो विषयमा अब जानु पर्यो। युवाहरूले कसरी चाहिँ लगनशील हुनु पर्यो, कसरी कार्यक्रम गर्नु पर्यो भन्ने कुरालाई हामी विशेष नजर राख्दै म के भन्न चाहन्छु भने हाम्रा युवाहरूले एउटा तालिम लिएर त्यो तालिमलाई राम्रोसँग चाहिँ सञ्चालन गरेर चाहिँ लैजानु पर्यो। र भन्दा युवाहरूले के माग गर्नु पर्यो त भन्दाखेरि हो, पोहोर साल हामीले चाहिँ होगीको एक नम्बरमा के दिएको थियौँ भने एउटा चाहिँ हाउस वायरिङ र प्लम्बर, ल ठिक छ, अहिले पनि त्यही छ भने अब के त के कार्यक्रम राख्ने त अथवा चाहिँ।
यसलाई युवा स्वरोजगार, महिला स्वरोजगार, आफ्नै गाउँको काम हामी आफै गर्छौँ भन्ने एउटा जुन प्रण गरेको छ, यो प्रणलाई तपाई हाम्रो काँधमा सुम्पिनु भएको छ, जहाँ म पनि एउटा महिला सञ्जालको संयोजकको हैसियतले यो ठुलो अभिभारा र तपाई हाम्रो हातमा छ। किनभने सिक्न त हामी सिक्छौँ, तर कार्यान्वयन कति भएको छ छैन। हामी सिकाइलाई दौडधुप गर्छौँ, तर यसलाई हामीले व्यवहारमा कति लागू गर्न सक्छौँ र यसलाई आर्थिक अर्थोपार्जनको विषयलाई कतिको ध्यान दिन सक्छौँ र हामी यही गाउँमा यही ठाउँमा रमाउन सक्छौँ भन्ने कुरा ठुलो रहन्छ। लागि महिलाहरूले जुन ढाका बुनाई कार्यक्रम जना महिलाहरूले तालिम लिइसक्नु भएको छ र जुन कार्यक्रममा हामीले उहाँहरूलाई 28वटा तालिम वितरण गरिसक्यौँ भने 28 जना मध्ये 5 जनालाई हामीले विपन्न महिला र एकल महिलालाई निशुल्क तान पनि वितरण हामीले हस्तान्तरण गरिसक्यौँ। यसलाई तान 50% गाउँपालिकाको सहयोगमा प्रत्येकको घरमा तान खसिसकेको छ। गाड्ने 2 जना मिस्त्रीहरू हामीले लगाइरहेका छौँ, किनभने यो ढाका बुनाई उद्योगको कार्यक्रम अलिकति मसिनो काम धेरै रहेको हुनाले ढिलो हुन गएको छ। म अहिले यहाँ सम्पूर्ण युवा हाम्रो रम्भा गाउँपालिका मैले हाम्रो सरहरूलाई यो जानकारी गराउन चाहन्छु। त्यसैले यहाँ हामी गाडेर बुनिरहनु भएको छ, बुनिरहेको साथीहरूको मूल्य पाएका छौँ भने तान गाडिरहेको अवस्था।
धेरै अभियानहरू चलाइरहेको छ, युवा लक्षित कार्यक्रमहरू धेरै गरिरहेको छ र धेरै गाउँपालिका र नगरपालिकाहरूसँग समन्वय गरेर हामीले विगतका दिनहरूमा धेरै राम्रो एउटा फिडब्याकहरू पनि पाइरहेका छौँ। भने आज चाहिँ हामी स्याङ्जा जिल्लाबाट यस आज पाल्पा जिल्लामा आएर हामीलाई एउटा काम गर्ने एउटा अवसर दिनुभएकोमा यस गाउँपालिका लगायत युवा सञ्जालको साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन टक्राउन चाहन्छु। र आज हामी जुन प्रोग्रामहरू लिएर यहाँ हजुरहरूको सामुन्ने आइरहेका छौँ, यो साँच्चै नै यो युवाहरूको लागि आवश्यक छ र यो यस ठाउँको युवाहरूलाई एउटा स्वरोजगार बनाउने अभियानमा हाम्रो प्रयत्न अवश्य पनि सफल हुनेछ भन्ने कुरामा म विश्वास व्यक्त गर्न चाहन्छु। र यहाँ आज हामीले के पनि भन्न चाहन्छौँ भने पहिला पनि उहाँहरूले धेरै ट्रेनिङ लिनु भएको रहेछ र उहाँहरूलाई नेपाल सरकारबाट दिने एउटा सिटिबिटीबाट स्किल टेस्ट गराएर उहाँहरूलाई एउटा भोलि स्वरोजगार हुने बाटोमा पनि हाम्रो जुन एउटा अभियान छ, हामी त्यसलाई एकदमै प्रयत्नका साथ हामी त्यसलाई सफल बनाउने काममा लागिरहेका छौँ।
हाम्रो गाउँपालिकाको एउटा ठुलो भूमिका छ र उहाँहरूप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मुख्य पूर्ववक्ता साथीहरूले पनि भनिसक्नु भएको छ, यो कामभन्दा भन्नाले कुराभन्दा यसलाई व्यवहारमा उतार्नु आवश्यक कुरा हो। भन्नाले कवि कविता होस्, कविता कवि होस्, तब पो हुन्छ कवि। शब्द पारी कहाँ के हुन्छ, भाव भए पो हुन्छ भने जस्तै हामी रोजगारका पीडित छौँ। हामी रोजगार नपाउँदाखेरि विभिन्न किसिमका राजनीति पनि चलिरहेको अवस्था छ। यदि काम पाउँदो हो भने राजनीति पनि अलि सुधारको हिसाबले जान्थ्यो होला।
व्यवसाय सञ्चालन गरी रोजगारमा थप योगदान पुर्याउनु हुनेछ भन्ने मैले शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो युवा लक्षित कार्यक्रम अन्तर्गत यो स्वरोजगारको निमित्त नेपाल सरकार र अहिले हाम्रो संविधानले पनि एउटा व्यवस्था गरे अनुसार प्रत्येक युवालाई रोजगारीको ग्यारेन्टी गरिनेछ भन्ने उल्लेख छ। त्यसैलाई मध्यनजर राखेर हाम्रो गाउँपालिकालाई पनि प्रमुख प्राथमिकता दिएर हाम्रो गाउँपालिकामा रहेका सम्पूर्ण बेरोजगार युवालाई रोजगारी दिने उद्देश्यले यो तालिम, यो अल्पकालीन तालिम जुन सञ्चालन गर्न प्राथमिकता दिनुभएको छ, त्यसको निमित्त म रम्भा गाउँपालिका र हाम्रो अध्यक्षहरूलाई पनि म पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
रम्भा गाउँपालिकाको पहिलो कार्यक्रममै जबसम्म हामीले युवाहरूलाई विदेश जानबाट रोक्न सक्दैनौँ, युवाहरूलाई विदेश पलायन हुनबाट रोक्न सक्दैनौँ, जबसम्म युवाहरूलाई विभिन्न विकृति विसङ्गतिबाट टाढै राखेर स्वरोजगार बनाउन सक्दैनौँ, जबसम्म महिलाहरूलाई समृद्धिको निमित्त, आर्थिक उन्नतिको निमित्त, आर्थिक विकासको निमित्त आफैमा स्वनिर्भर बनाउन सक्दैनौँ, तबसम्म हाम्रो आर्थिक उन्नति अर्थात् समृद्ध हुन सक्दैन भन्ने विषयलाई मध्यनजर गरेर हामीले युवा र महिलालाई सँगसँगै एउटा बृहत किसिमको कार्यक्रमहरू सञ्चालन गर्यौँ। हामीलाई खुसी लागेको छ, रम्भा गाउँपालिकाले आफ्नो नीति कार्यक्रम अनुसार युवाहरूबाट गत वर्ष सञ्चालित 1 नम्बर वडामा सञ्चालन भएको युवा स्वरोजगार कार्यक्रमबाट जति मित्रहरूले त्यसबाट तालिम सिक्नुभयो, तालिम लिनुभयो, उहाँहरू एकदम दक्ष हुनुभएको छ, धेरै कार्यहरू गर्नुभएको छ। त्यो इलेक्ट्रिसियनको सवालमा किन नहोस्, प्लम्बिङको सवालमा किन नहोस्, विभिन्न किसिमका पहिल्यै भएका ठुला ठुला त्रुटिहरूलाई पनि उहाँहरूले पत्ता लगाएर अनि त्यसको निराकरण गर्नुभएको छ। हामीलाई खुसी लागेको छ। यसै गरी महिलाहरूको सवालमा धेरै विषयहरू आइसके। हामीले महिलाहरू जुन 28 जना महिलाहरूले त्यो तालिम लिनुभयो, अब त्यसको निमित्त उहाँहरूसँग अब तानहरू गाडेर अब आफ्नो व्यक्ति विशेषका हरेक ले एक एकवटा तान राखेर त्यहाँ सिकाइ गर्ने क्रम सुरु भइरहेको छ।
राखेको लक्ष्य अनुसार युवाहरूलाई स्वरोजगार बनाउने उद्देश्यले हामीले विभिन्न किसिमका तालिमहरू सञ्चालन गर्दै आइरहेका छौँ। यसै क्रममा अहिले तीनवटा विषयमा प्रशिक्षणहरू सुरु हुनेछ। साथीहरूलाई विदेश जानबाट रोकेर स्वदेशमै रोजगार प्राप्त हुनेछ भन्ने हामीले लक्ष्य राखेका छौँ र आशा पनि छ। अब हामीले रम्भा गाउँपालिकाले राखेको लक्ष्य पुरा गर्न निमित्त यहाँ सहभागी हुनुभएका हाम्रा भाइ बहिनीहरूले मेहनतका साथ तालिम प्राप्त गरेर सर्टिफिकेट लिएर उहाँहरूले पक्कै पनि रोजगार पाउनुहुनेछ।
र यो जुन आज जुन लक्ष्यका साथ हामी यहाँ तनमन दिएर विशेष त आफ्नो कार्यक्रम खर्चेर हामी यहाँ उपस्थित भएका छौँ, त्यसले सार्थकता जब पाउनेछ जब हामीले राम्रो खालको एउटा चाहिँ प्रशिक्षकले दिएको भूमिकामा र प्रशिक्षकको अनुशासनमा रहेर जसले एउटा नमुना किसिमको एउटा चाहिँ एउटा प्रशिक्षार्थीलाई चाहिँ एउटा नमुना खालको जुन अघि नै बिउको उल्लेख गरे जस्तो एउटा नमुना खालको फेरि बिउ उत्पादन गर्न सक्छ।
नमुना गाउँपालिका बनाउने, यो रम्भा गाउँपालिकालाई समृद्ध गाउँपालिका बनाउने जुन खालको जनप्रतिनिधिको प्रतिबद्धता र रम्भा गाउँपालिका सम्पूर्ण जनसमुदायको पर्खाइको आशा, त्यो आज यो रम्भा गाउँपालिका सम्पूर्ण जनप्रतिनिधिहरू आज यस मञ्चमा हामी उपस्थित सम्पूर्ण जनसमुदाय भएको बेलामा यो कार्यक्रम पक्कै पनि गरिमामय कार्यक्रम छ।
चाहिँ स्वरोजगार हुँदैन। यहाँहरूले आफूले तालिम लिएको चाहिँ आफ्नो मिनेको छ। फेरि पनि आउने सालमा यहाँहरूले फेरि अर्को किसिमको तालिम दिनुहुनेछ भन्ने आग्रह गर्न चाहन्छु। र यो प्लम्बिङ तालिम र हाउस वायरिङ तालिममा चाहिँ कोर्स।
निर्वाचित भइसकेपछि हाम्रो एउटा महत्त्वपूर्ण कुरा के उद्घोष गर्यौँ भने हाम्रो गाउँपालिकाले युवा तथा महिलाहरूलाई स्वरोजगार बनाउनुपर्छ। जब निर्वाचनका क्षणमा विभिन्न ठाउँमा घुम्यौँ डुल्यौँ, त्यो बेलामा आदरणीय महानुभावहरूले हामीलाई एउटा मात्रै प्रश्न गर्नुहुन्थ्यो, हामीलाई के जागिर दिनुहुन्छ? हामीले त्यो बेलामा भन्यौँ, हामीले कुनै जागिर भन्दा पनि विशेषतः कुनै सिप दिन्छौँ, कुनै सिप सिकाइदिन्छौँ, सिकेको सिपलाई आफू एउटा व्यावसायिक बन्न सक्नुहोस् भन्ने कुरा उद्घोष गरेका थियौँ र त्यही कुरालाई मध्यनजर राखेर हाम्रो पहिलो गाउँसभाको वार्षिक नीति तथा कार्यक्रममा हामीले सुरुमै महिला स्वरोजगार कार्यक्रम, युवा स्वरोजगार कार्यक्रमलाई बेसी अलिकति मोटो रकमले विनियोजन गरेका थियौँ। गत वर्ष हामीले 15-15 लाख रुपियाँ युवा तथा महिलालाई स्वरोजगारमूलक कार्यक्रम सञ्चालन गर्नका निमित्त विनियोजन गरेका थियौँ। साथीहरूलाई प्रत्येक वार्डमा रहेका युवा साथीहरूको भेला गर्ने, त्यहाँबाट युवाहरूको आफ्नै नेतृत्व चयन गर्ने, त्यसपछि पालिका स्तरीय बनाउने र त्यो पालिका स्तरीय युवा सञ्जाललाई अथवा महिला सञ्जाल, फेरि यो मात्रै होइन, हामीले सबै लक्षित वर्गका सञ्जालहरू गठन गरेका छौँ। त्यो कार्यविधिमा व्यवस्था गरेर काम गरेका छौँ र त्यो कार्यविधिमा 2 वर्षको पदावधिको व्यवस्था गरेको छ। सम्भवतः यो सञ्जालको यो कार्यकाल अन्तिम हुन सक्छ। सिकेको ढाका बुन्न सिकेका महिलाहरूलाई म कहाँ ताले जागिरको निमित्त ल्याइदिनुहुन्छ भने 30,000 रुपियाँ दिन्छु भनेर 5-6 जना महिलाको माग गर्नुभयो। ती उद्योगहरूले हामी भन्यौँ, हामीले त्यो होइन, आफ्नै घरमा बुनेर अनि आफैले बुनेका ढाकाहरू रम्बाको पहिचानसहित हाम्रो प्रवक्ताले भनिसक्नु भएको छ, पहिचानसहित बिक्री गर्ने। र गाउँपालिकाबाट फेरि हामीले अर्को कुरा पनि उद्घोष गरेका छौँ, उहाँहरूले उत्पादन गर्नुहोस्, उत्पादित वस्तुको बिक्री गर्ने जिम्मा गाउँपालिका, यो पनि भनेका छौँ। कति उत्पादन गर्नुभयो ल्याउनुहोस्, हामीले त्यसको प्रबन्ध गर्छौँ भनेर हामी भनिरहेका छौँ। प्रति र यो प्राविधिक अथवा हाम्रा प्रशिक्षक मित्रहरूप्रति गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। त्यो हामी आज म यहाँ हुमिनमा आएँ, हुमिनका आयोजनाहरू कहाँ कहाँ के के छन् म घुम्नुपर्छ, हेर्नुपर्छ, चाहे बाटो होस्, चाहे खानेपानी होस्, चाहे चाहिँ हाम्रा शिक्षाका कुराहरू आउँदै 10 विद्यालयमा समय भएको भए पसेर के के छ, त्यहाँ कसरी पढाउनु भएको छ, के छ। जनप्रतिनिधिको कामै यही हो। गाउँपालिकामा गएर तोकिएर अनुगमन भन्ने कुरा पनि होइन। हामी अनुगमन सधैँभरि अनुगमनमा हिँडिरहने मान्छे। त्यसलाई सबै साथीहरूले बडो गम्भीरताका साथ आफ्नो जिम्मेवारीलाई हेरेर काम गरिदिनको लागि आग्रह गर्न चाहन्छु। र अन्य लक्षित वर्गका कार्यक्रमहरूलाई पनि, अन्य लक्षित वर्गका हाम्रा आदिवासी जनजातिको कार्यक्रमको भन्नुहुन्छ भने हामीले लोक संस्कृति संरक्षण गर्ने, आफ्नो लोक संस्कृति लोप हुँदै गएको छ, त्यसलाई संरक्षण गर्ने एउटा अभियानको रूपमा लैजाउँ। सबै वार्डमा चाहिँ समिति गठन भए र अभिमुखीकरण कार्यक्रमहरू चल्न सुरुवात गरेका छन्। हामीले त्यो बालमैत्री कार्यक्रम सामान्य देख्दा सामान्य कुरा छ जस्तो पनि लाग्न सक्छ, यति महत्त्वपूर्ण कुरा छ। मलाई लागेको छ कि यदि हामीले यो रम्भा गाउँपालिकालाई बालमैत्री गाउँपालिका घोषणा गर्दाको अवस्थामा यो गाउँपालिकामा कोही बच्चा बच्चीहरू स्कुल जानबाट वञ्चित हुँदैन, खोप लगाउनबाट वञ्चित हुँदैन, कुनै आमाले आमा बच्चा जन्माउने संस्थागत डेलिभरी हुन्छ, अनि त्यसपछि आएर सबैका घर घरमा एक एकवटा करेसाबारी हुन्छ, पूर्ण सरसफाइयुक्त गाउँपालिका हुन्छ। यस्ता यावत कुराहरू जोडिएका छन् त्यहाँ इन्डिकेटर सूचकहरू। त्यसले गर्दा हामीले यसलाई मुख्य कुरा मानेर त्यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। गाउँपालिका घोषणा तयारी कार्यक्रमका लागि 115 जना हाम्रा महिला स्वास्थ्य स्वयंसेविकाहरू र प्री फेसिलिटेटर सहजकर्ताहरूलाई हामी अभिमुखीकरण कार्यक्रम सम्पन्न गरिसकेका छौँ र हाम्रो कार्यक्रम अगाडि बढिरहेको छ। अनि यो चारलाई यही चैत मसान्तमा पूर्ण सरसफाइ युक्त वार्ड घोषणा गरेर क्रमशः अरू बाँकी वार्डहरूमा पनि गर्दै हामीले हाम्रो निकट भविष्यमा पूर्ण सरसफाइयुक्त वार्ड घोषणा गर्ने गरी कार्यक्रमलाई अगाडि लगेका छौँ।
गाउँपालिकाको तर्फबाट र यो वडाको तर्फबाट युवा सञ्जालका सम्पूर्ण अध्यक्ष उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यू, यसै गरी यो कार्यक्रममा आउनुभएका आफ्नो महत्त्वपूर्ण समय दिएर आउनुभएका रम्भा गाउँपालिकाका अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यू, सबैमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
मुक्ति नेउपानेजी पत्रकार साथीले भन्नुभएको कुरो एकदमै मनमा गढेको छ। उहाँले भन्नुभयो हाम्रो रम्भा गाउँपालिका नेपाल सरकारभन्दा पनि अगाडि दौडिरहेको छ भन्ने कुरा गर्नुभयो। यो कुरा जस हामीले सुरुमा जुन सञ्चालन गऱ्यौँ, हामीले त्यो कार्यक्रम गर्दाखेरि त्यो कार्यक्रम जसरी हाम्रो रिजल्ट देखिएको रहेछ भन्ने मैले बुझेँ त्यसबाट, र हाम्रो गाउँपालिकाबाट जुन सहयोग प्राप्त हामीलाई भएर हामीले कार्यक्रम अगाडि बढाएर गऱ्यौँ, त्यसको रिजल्ट चाहिँ आज हामीलाई एउटा पत्रकार मित्रले त्यो भनिदिँदाखेरि साह्रो खुसी लाग्यो मलाई। त्यस्तै गरेर हामीले युवा सञ्जाल भनेर जसरी कार्यक्रम गरिराखेका छौँ, हामी जस्तै गरी युवा सञ्जाल, महिला सञ्जाल र थुप्रै सञ्जालहरू हाम्रो पालिका स्तरीयहरू हुनुहुन्छ, जसमध्ये अलिकता चर्चामा आइराख्ने चाहिँ हामी युवा सञ्जाल र महिला सञ्जाल छौँ। महिला सञ्जालबाट पनि हाम्रो प्रतिनिधि अध्यक्षजी नै दिदी यहाँ आउनुभएको छ, उहाँहरूले पनि एकदम उदाहरणीय कार्यक्रम गर्नुभएको छ। उहाँहरूलाई जसरी उहाँहरूले यसै गरी नै स्वरोजगार कार्यक्रम चलाउनु भएको छ, त्यसरी नै हामीले नै चलाइरहेका छौँ। हामी दुई बिच एउटै दुईजनामा समन्वय भएर कार्यक्रम गर्ने गरेको छ। हामीले 6जनाले चाहिँ अहिले प्रोफेसनल तरिकाले बिजनेस गरेर बसेको देखिन्छ। अब यो रिजल्ट आउटपुट राम्रो हो या होइन भनेर छुट्याउने जिम्मा चाहिँ यो हजुरहरूमा छोड्न चाहेँ मैले। प्लम्बरमा पनि 6जनाले बिजनेस तरिकाले काम गर्नुभएको छ र विदेश जानुभएको रहेछ। हेर्नुहोस्, हाम्रो त्यही सर्टिफिकेट दिएर जानुभएको छ, 3जना प्लम्बरमा र 4जना हाउस वायरिङमा। अब व्यक्तिगत हिसाबले त उहाँहरूलाई एकदम काम पर्यो, फाइदै भयो, तर हाम्रो मूल नारा चाहिँ आफ्नो युवा स्वरोजगार आफ्नै गाउँठाउँमा रोजगार भन्नु हुँदाखेरि हामीले त्यसलाई प्राथमिकता अलिक दिन मिल्दैन, किनभने अझै पनि हाम्रो लक्ष्य चाहिँ त्यो होइन। उहाँहरूले जो आफ्नो व्यक्तिगत हिसाबमा फाइदा लिनु भए तापनि हाम्रो रिजल्टमा चाहिँ त्यसलाई फाइदा भन्न अलिक सकिएन। त्यसलाई हामीले यो वैदेशिक रोजगारलाई अझै कम गर्ने पहल गर्नेछौँ। हामी त्यसको लागि एकदम घनघोर रूपमा समितिबाट कार्यहरू गरिरहेका छौँ र त्यस्तै त्यो सफल कार्यकाल, सफल कार्यक्रमपछि अहिले पुनश्च हामीले फेरि पनि इलेक्ट्रिसियन तथा प्लम्बर भनेर लिएर आयौँ। अझै त्यस 5जनालाई हामीले यसरी जागिरमा घुसायौँ भने आउँदो दिनहरूमा ती 5जनाले अर्को 5जनालाई तान्लान्, त्यसै गरेर हाम्रो च्यानल बढ्दो हुनेछ भन्ने पनि आशा राखेको छु। र त्यति प्रण गरिदिनु भएकोमा म यो हाम्रो आदिखोला टेक्निकल कलेजलाई पनि एकदम धन्यवाद ज्ञापन गर्न चाहन्छु।